राति सुत्ने बेला, सुत्नुभन्दा अगाडि
हजुर।
दाँत सात माझेर ऐनामा हेर्थेँ होइन।
हजुर।
क्लास फेरि जम्मा 5-6 क्लासको मान्छे है, 5-6 क्लासमा पढ्दाखेरिको कुरा सुन्नुहोस् है।
ए, 5-6 क्लासमा पढ्नुहुन्थ्यो। हजुर।
ऐनामा हेरेर अनि मलाई कपाल चाहिँ नि मेरो एकदमै मिलाए जस्तो लाग्थ्यो कि
ए।
होइन। तपाईँ पनि महिला हुनुहुन्छ, तपाईँलाई पनि थाहा होला। अनि कपाल एकदम तर आज यो कपाल यसरी मिलिरहेछ भने भोलि बिहान नै यस्तै मिल्छ भन्ने ग्यारेन्टी त हुँदैन,
हुँदैन।
होइन?
हजुर।
होइन तपाईँलाई।
हो।
अनि म कपाल हेरेर के भन्थेँ, भोलि बिहान पनि यो स्कुल जाने बेलासम्म पनि यस्तै गरी मिलिरहनु, कोही सुतेर उठ्ने बेलासम्म चाहिँ नि भत्ताभुङ्ग भएर फेरि बिग्रेर यो सेटमा नआउने हो कि भनेर क्या।
बिग्रिहाल्छ कि।
अनि म कहिले कहिले मेरो दिदीहरूले पनि सबले हेरेर यो के पागल हो कि, त्यो जाडोमा लाउने त्यो कान ढाक्ने टोपी हुँदैन, कपाल यताउति जाला भनेर त्यो जाडोमा लाउने कान ढाक्ने टोपी लगाएर जाने म सुत्थेँ कि मेरो कपाल।
हजुर।
अनि दिदीहरू पनि मलाई हेरेर, अनि भोलि बिहान फेरि एकदम ड्रामेटिक, अनि ऐनामा गएर यस्तो।